पिपल।
ए अँ, यो इबाले तिर्नु आँटेको पैसा हो आजको खाजाको चाहिँ। सुन्ने न त नि, मास्क खोल्नु न।
मामा जय मसीह। मामा आउनु न सानो। यहाँ एउटा खान्छ नि यो।
भयो भयो।
यहाँ छ। दाजु।
खाएर हुन्छ को यहाँ?
नखाने भएको। बियो खाए, स्प्राइट खाए। को आयो? को आयो?
अघिको त उठ्नै नसक्ने गरी थियो नि, होइन?
के भयो चाहिँ पिकअपले हानेको क्या दाजु, भरि उखु लोड गरेको थियो होइन? म त हेर्नु त गइनँ ऊ पर। हेर सन्जु, हाम्रो पार्टी यहीँ छ नि। यहाँ थियो आँगन कति थियो, बढार्नु पर्थ्यो।
त्यही त, यो एरिया चाहिँ ठुलो राम्रो छ फराकिलो नि।
अनि फेरि तल बारी पनि यस्तो।
यात्रुहरू यहाँ पर्खिरहेका छन्। पिकअपमा बेलटार हुँदै गाईघाट। सेरोन्डी गाडी, बस, भर्लेनी।
कस्तो राम्रो हो यो खोला।
कसको नाटक खाने नखाने नखाने।
खान्छ त्यो झोलाले।
खा, पाकेको हौ।
त्यो झोलाले नि भरे बिसाउँदा।
शीतल।
के गर्नु, भेनाले खानै त झारेको होला नि होइन? लाने त होइन होला।
यो पनि सानो होला।
अँ, यो यत्रो झोला झिक्ने नै।
ठुलै हो।
ल है, हामी बेलटार जाँदैछौँ। यो
कुन खोला त?
माडीवास खोला हो।
गङ्गोटेको छेउको होइन?
यो लामा खोलादेखि यता वल्लोपट्टिको खोला हो। अब लामा खोला पल्लोपट्टि पर्छ।
यो बाटो चाहिँ बेलटार जाने बाटो।
जाने बाटो हो।
यो भर्लेनीको माथिल्लो बाटो हो है, कच्ची कच्ची रोड छ। र पनि थुप्रै भयो यो बाटो नहिँडेको, त्यही भएर 10-12 साल पछाडि आज हामी यो बाटो फेरि बेलटार जाँदैछौँ।
अझ राम्रो भन्छु।
फोटो खिच न।
पहिला यहाँ शीतल हुन्थ्यो नि यो पिपल। बेलटार भनेको चाहिँ बेलको, यो चाहिँ बेल हो यो।
ए, बेल हो?
भगटे
मोबाइल ल्याउ न, मोबाइल चाहिँ गोजीमा हालेर राखेको।
बेलै हो?
बेलै हो। बेलटार।
यहाँहरू मात्रै आएका गएको नि होला हौ।
बेलै बेल थियो अरे क्या पहिला यहाँ।
ए, त्यही भएर बेलटार। ए
पुरानो भयो नि अघि नै राई निवास
ए, पुरानो घर उहिले लाउरे होला नि।
लाउरे। लाउरे खतरा हो, सबैभन्दा अग्लो थियो। यता हेरौँ। ए।
बेलटार भने चाहिँ बेलको दाना जो राखेर छ होइन, यो चाहिँ पार्क हो। पानी चाहिँ सुकेछ। बेलटार बजार।
ल पानी पिलो खोल्न कति टाइम लागेको।
घाममा हिँडेर अनि पानी खाएको
मस्त गर्मी, 12 ट्याक्राको 12 बजेको छ। 12 बजेको घाममा पानी खाँदै साथीहरू आउँदैछ। सागको खडेरीमा छ, यो चाहिँ एकाकी छ। एकदम धुलोको साथमा साथीहरू आइपुगे।
हामी दाजुभाइ दिदीबहिनीहरू बेलटारदेखि पुग्यौँ।
हो एकदम धुलो उडाउँदै धुलो उडाउँदै आइपुगेछ साथीहरू आइपुग्यो भन्दैछु यहाँ।
अनि यो बाटोले त मान्छेको त पास
बनाएको रहेछ नि त नि,
अस्ति नै यस्तो थिएन नाना यो बाटो, त्यो ग्राभेल हालेको रहेछ कि अत्तो नपत्तो।
अङ्कल आन्टी फेरि जान्छ अङ्कल आइहाल्नु हुँदो रहेछ। होइन लास्टमा रोक्नु होइन नि।
होइन? हामी त अनि गु उडाइ हो नि त, फेरि चरी उडाइ हो। लडे लड्ने त खुट्टा भाँचिन्छ।
बाटो अस्ति नै दामी थियो दाजु, यो ग्राभेल अत्तो नपत्तोले
ला उदय
कम्ती हो कि क्या हो?
हालेछ क्या, त्यही भएर न त राम्रो थियो।
ए
यस्तो छ के कमै कम्ती हो।
यहाँ चाख अझै
जङ्गलमा के टिप्यो फेरि?
के हो
ढाकल
कस्तो हुन्छ कसरी हाल्नु?
यता पनि चाख्नु त
भेटिहाल्नु। यता डढेलो लागेको छैन।
कस्तो भयो?
मिठै हुँदो रहेछ त नि।
अगाडि हो।
अग्लै हुन्छ नि त।
ए अँ त्यस्तै त्यस्तै देखिरहेछ दाजु।
के भयो?
ढाकल
रामपुरमा
अब पम्प लगाउनु पऱ्यो
गरिदेखि नि पम्प लगाएको छैन, किनेदेखि पम्प लगाएको छैन।
एकछिनमा, अब पम्प लगाएर जाउँ।
त्यो ऊ जस्तो रहेछ त नि
दुई सुगरको दबाई हुन्छ अरे क्या यो टप।
मिठै हुँदो रहेछ। उयो ऊ त्यो काँडा क्या।
यो हेर्नु त,
ए यो थाकल ओ यहाँ चाहिँ कहाँ फल्छ देख्दैन त।
यो त सेम खजुर जस्तै रहेछ त नि, अलिक सानोबाट।
काम गरिरहेको छु हो नि। बाख्रा हेर्दाखेरि कति हेर्छ।
चपाउनु मिठो हुन्छ।
खजुर जस्तो पनि गाउँको दाना छ नि,
खाने नखाने
मिठै रहेछ
त्यो चपाउनु हुन्छ त, दाना सब खाने टोक्नु यो सुपारी
हो र। मन पर्यो? हेर केटी, मोमाको माइतमा यस्तो पाउँछ है।
जाऊ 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 जाऊ। उता शीतलमा राख्नु न पर।
चिसो पनि चिसो भएको छ। आवस्
अब जाने बेलाको पेट्रोल लगाएर
कसले
मुन्छेहरू अब यहाँबाट जान्छन् भन्ने कुरा छ। बाबा मम्मी साली भाइ
पानी थपेर खाऊ अझै।
अजय इबा सन्जु
जाँदो छ है यिनीहरू त।
खोलेन। ए
अब यहाँबाट घर जाँदै।
यो तिमीलाई खै इबाले खाँदैन होला हौ छोरो।
मुख्य कुरो चाहिँ
ए यो भेनाको सन्जुले खायो,
खाँदैन होइन, यो केटीले अहिले ताल पऱ्यो भने सिँगै कोकको सिसा खान्छ।
यो दाना खाओस् है भने यति खाएको
कति दिनमा त्यत्रो नदिनु,
मम्मीलाई बाबालाई अलिकति ल्याइदियो।
अब म त खाँदिनँ है।
जान तयारी हुँदैछ।
500।
बाई बाई ससुराली भन्ने लगाएको छ।
त्यसलाई
नुहाएको मान्छे ठाउँ त नि यतिखेर त भर्खर
उयो यो टाढबारी देखिँदैछ नि घरहरू,
नहेर्नु।
उयो घरहरू देखिन्छ नि, हो त्यो हो क्या त्यो घर।
साह्रै राम्रो चटक्क परेको होइन, हेर्दै सिनै राम्रो। यहाँ पहिले पहिले पनि यहाँ धान रोप्दा ठिक्क
हो क्या त्यत्रो माथि होइन हौ, त्यो मुनिको क्या त्यो
हामीले ठिक्क धान रोपेकोलाई आएको बेला त्यो बेला हेरेको नि त यहाँ स्कुल गाडी एरिया।
यस्तोले उयो गर्छ नि। यो यहाँ हाम्रो मुखु गर, मुखु गर, यता बस।
यो त्यहाँ फोटो खिचे जस्तो नगर न, भिडियो खिचे जस्तो हो।
ए हो, फोटो त खिचेको त
अनि क्या पैसा गर्नु आउँछ त? आमामा कति धेरै चरा।
माटोको
र होइन, यो यसलाई त हामीले के भन्थ्यौँ? यो चराको नाम त हरियो चरा, हरियो
माटी गोरे, माटी गोरे हो क्या यो।
ए यो बाउ छोरी के उता त है बा।
लिक होइन
हेर्दै फेरि करा चाहिँ नि यताको
लु है, यो छेउ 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 छेउ।
भइहाल्छ नि। म यहाँ त सिनसँग यता खेलिन्छु यता।
टाँसिदिनु बा, यता आइज, यता आइज।
मान्छे त मात्रै बोल्दो रहेछ। डरिहाल्छु म।
जाऊ फेरि जानु फेरि।
यो चरा थियो हाम्रोतिर हुन्थ्यो पहिले। यो के चरा यो? भित्ताभरि हुँदो रहेछ। माटी गोरे नै हो। तल तल हेर आमा, यो त पैनी त हो कि के हो? खोला बारेको रहेछ। ऊ तल झोलुङ्गे पुल,
खै झोलुङ्गे पुल? ए अँ रहेछ त, हो रहेछ त। ऊ माछा मारेको हो त्यो पर चाहिँ।
झोलुङ्गे पुल हो रहेछ।
ऊ
यो केटो त कहाँ यो झोलुङ्गे पुल जान्छ यहाँ?
उम्।
कता बस चाहिँ कहाँ जान्छ?
घर
खै उता तल कताबाट अरे हौ घुमेर।
यो कता भन्छ हौ? यो यतातिर छ भन्छ, कता कुन
धान हरियो भएछ, त्यो चाहिँ धान हुँदैछ।
बारीको
लु
मकै न मकै।
डर मात्रै देखिन्छ होइन?
अझै कस्तो लाग्यो त तिमीहरूलाई हाम्रो
दामी
मात्र?
सिनै राम्रो। यसलाई पौडी खेल्नु लागेको छ यता नजा।
ए बा छेउछेउ नजाने है, तल अझै पनि खेल्नु लागिहाल्छ त। पुरा मलाई त यतै पो बस्नु लाग्यो भन्दा अलिक ओहोर आइसकेपछि के यो चाहिँ।
रमणीय हावा टक टक मजाको छ चट्टसँगले यहाँ। मलाई यस्तो लाग्छ कि अक्लो डाँडामा बसेर I love you बुढी भन्ने चाहिँ मन थियो क्या मलाई। ठ्याक्कै आज यो त्यही समय आएछ।
भन्नु नि त, म भिडियो चाहिँ खै। लु भन्नु, आन्टी पनि जाने। लु भन्नु नि त सुरु। इबा यता त नजा डिस्टर्ब। लु लु इबा छोड न त्यहाँ,
के गर्नु पर्यो? खोइ
केही हुँदैन। लु है
कुदेर जाउँ क्या यहाँ क्या।
गर्दैन म
छिटो भन्नु अरे। सुन्दैन त नि, मास्क खोल्नु न आन्टी के।
होइन नि, यो त घरमा गएर हल्ला रेकर्ड हुन्छ नि।
लु खै त।
I love you भनेर झप जस्तो गरेर अँगालोमा आऊ फेरि झ्याप।
भयो।
I love you भन्ने होला।
इबा छोड त्यहाँ।
ठिक छ।
यो विवाहले यो गर, अलिक उताबाट आउनु नि त अनि यसो।
हो, यसको त हिट होला जस्तो भन्ने।
त्यो फ्याउरीको काम छैन।
अलग अलग मात्र अडिएको छ अहिले। चिप्ल्यो भन्दा यो त फेरि कस्तो चिप्लो हुँदैन त।
यो त यो त एउटा ब्रेड नै हो नि त होइन?
ढुङ्गाको खोजीमा। हजुर,
चियासँग खाने खालको हो क्या होइन?
बेसी ब्रेडै जस्तो रहेछ।
अहिले उता हेरौँ,
तेरो इबा फोटो खिचौँ म।
सेम।
ल न हेरौँ।
They they मलाई।
नानी
इबा फोटो खिचौँ तेरो यताबाट।
कस्तो मजाको नि, हेर न राम्रो त।
कुराकानी भएन है।
आज यो लड्नुलाई चाहिँ किन नाटक पारेको?
यो चाहिँ उदयपुर, यो कुन चाहिँ हो यो त? बेलाका
देउरा बेलाका नगरपालिका।
बेलाका नगरपालिका यता र सुपाडे हुँदै सप्तकोशी हुँदै धरान जाने बाटो हो यो चाहिँ।
वरिपरि यहाँ
वीरेन्द्र चोक हुँदै बेलटार, अनि बेलटार साथै यहाँबाट चाहिँ अनि गाईघाट हुँदै काठमाडौँ जाने बाटो।
यताबाट खिच।
यिनीहरू दृश्य हेर्नलाई एकदम राम्रो रमणीय छ। यो लडेछ यहाँ माथि, यहाँ माथि चढौँ भन्ने मन लागेको थियो, तर नन्डु उनीहरूले नै खतम पार्यो।
ठाउँ एकदम दामी छ होइन, चढ्नु दिएन भने नि।
चढ्नु दिएन,
यहाँ चढ्नु पर्यो बेकारमा। ऊ त्यस्तो अप्ठ्यारो छ, ढुङ्गाहरू लडिहाल्छ अहिले।
नन्टु उग्नेले मलाई चढ्नु दिएन।
चढ्नु दिएन, बर्बाद पार्यो। ठिकै छ। अब यहाँबाट हामी डाइरेक्ट कोशीमा रहनेछौँ। गाडी धरान जाँदैछ, धरान जाने गाडी हो।
पुरा भयो नि, त्यही पुरा हेर्ने होइन चाहिँ।
आइपुगेको छ।
खानु दिँदा पनि रिसाएर कति खाएको भनेर।
देखाउनु न। अनि कराएर मार्छ त अनि।
खाना दिँदा रिसाउने मान्छे चाहिँ यता छ
यो अझै हो नि, अझै खानु दिँदा रिसाउने मान्छे पाहुना हिँडेपछि त त्यस्तो त हो नि।
बिचरा। रिसाउने सबैले खुवाइहाल्छ नि। गाडी आइरहेछ, उकालोमा गाडी गइरहेछ,
यहाँ हेर्नु त।
गाडीलाई दुःख छ।
ल
गाडी आउने जाने गाडी क्रम जारी नै छ। हुन्छ, हामी पनि यहाँबाट लाग्नेछौँ। पनि अब यहाँबाट सरर कोशीसम्म जानेछौँ। कोशी टु हुँदै धरान, धरान टु हुँदै कानेपोखरी टु रमाइलो अनि पिङडाँडा। अब सप्तकोशी लगभग लगभग आइपुग्न आँट्यो। साथीलाई पर्खिँदैछौँ। साथी चाहिँ बाइकमा हावा लाउनु पस्यो होला, बिर्सिएछ। अघि सल्लाह त भएको थियो। चेक गर्दै छुटाउनु पर्यो। बल्दैन।
सपना देख्ने मान्छे बाइकमा उता देखाउनु।
साथीहरू पर्खिँदा पर्खिँदा आइपुगे। पम्प लाउनु थियो अघि बिर्सिएछ।
यता मान्छेले सपना देखिसक्यो।
के अरे गाँस छोड्नु, साथीको साथ नछोड्नु भन्थ्यो, यहाँ त साथी पनि छोड्यो, गाँस पनि त गाँसै छोडिएन भने जस्तो भइरहेछ। ल लाग्नु अब, ल हिँड हिँड।
अरे।
अँ पुलमा साथी लाग्यो, अब हामी पनि लाग्नेछौँ।
अब हामी सप्तकोशी आइपुगेका छौँ। हेर्नु साथीहरू दृश्य रमणीय।
अस्ति भनेको त यहाँबाट त होइन नि।
धरान सर्ते खोला पुल धरानमा आइपुगेको छौँ। दृश्य राम्रो। थकान भएर विश्राम गरिँदैछ। विश्राम गर्दै हामी अब चाहिँ धरान आइपुगेको छौँ। है अब बल्ल बल्ल धरान आइपुग्यो। गाह्रो छ हामीलाई। खाजा खाँदै
लुगालाई टिपिहाल्छ फेरि।
केटाकेटीहरू खाजा खाँदैछ।
राम्टेको छोरा।
केराबारीको जङ्गल छोड्दै अब हामी यता खोर्सानी जाँदैछौँ। यो चाहिँ उँधो हो दक्षिण, यो चाहिँ उत्तर हो। अब हामी एकचोटि कानेपोखरीमा रोकिनेछौँ। बल्ल कानेपोखरी आइपुग्यो है। कानेपोखरीको भित्र छ। अब
गलेको अवस्था।
खाजा खाने हो, अब जाने भने जस्तै हो त।
अर्को पनि दिन्न पानी।
अब युनिसा होटलमा के खाने हो?
आज सबै इबाको अर्डरबाट भन्दैछ यहाँ।
झन्
आन्टीले इबाको अर्डरबाट के के खुवाउने?
ऋण नभएको मान्छे भनेको यी भाइ हो। अब सबैको ऋण छ होइन।
आजदेखि लगाइछ नि दररी। यो स्प्राइटहरू के छ? एउटा छ अरे हौ।
स्प्राइट र फेन्टा छ। एउटा कोक दिनु अङ्कललाई अरू के के छ भन्नु त? अनि स्प्राइट र फेन्टा। फेन्टा दिनु एउटा। आजको स्पोन्सर इबा जोना राई।
ऋण छैन अरे नि त,
ठुलो भएर म आउँछु खोबा मुवामा भन्दै थियो, के लिएर आउने हो ठुलो भएर।
नाति लिएर जान्छ कि अब, नाति लिएर।
खाजा खाएको अवस्था।
स्पोन्सर अब इबाले पैसा तिर्छ, अब जानु पाउँछ है।
आजको यी सबै खाजाको स्पोन्सर चाहिँ मिस इबा जोना राई। गुड यता हेर नानी। ओके खै त ओके भनेको। ओके त्यो होइन नि त, यस्तो हो नि त।
मान्छेहरू खुसी हुन्छ क्या हेरेर।
यो केटीले पैसा लिँदैन, लिने मात्रै होइन खुवाउँदो पनि रहेछ भन्छ नि त।
अघि लिएको पनि खिच्नु मन थिएछ होइन।
कस्तो छ थुक्पाको टेस्ट आन्टी?
राम्रो भन्नु कि नराम्रो भन्नु कि,
बेस्ट छ बुझ्दै भएको नि।
खाएको खाएकै छु होइन, अब खाइसकेपछि थाहा हुन्छ।
थाहा हुन्छ होइन, सबै सक्यो भने मिठो छ, अलिक अलिक हाफ हाफ सक्यो भने ठिक छ होइन।
अनि त्यो अघिको
पैसा लु, यो आत्तिसक्यो है। अनि एना ऊ है, मलाई मेरो मैले माग्दाखेरि खाने भन्दा कसरी तपाईँले भन्नुहुन्छ? म थुक्पा कहिलेकाहीँ यसो अगाउँछु,
थुक्पा थुक्पा हुँदै मर्नु खोज्छ।
कहिलेकाहीँ खानु खोज्दैन, खानु न भनेर आमामा मुख खुम्चाएर अहिले मलाई पुरा दिनु खोज्दैछ यहाँनिर। म कहाँ खान्छु?
यहाँ छ पैसा,
मन लागि लागि पनि अब खाँदैन भन्ने।
मेरो बाबा यस्तो हुँदैन कहिले पनि।
पैसा देखाइदिनु।
ए अँ, यो इबाले तिर्नु आँटेको पैसा हो आजको खाजाको चाहिँ।
त्यो भिजाउनु पर्छ। भिजाउनु पर्ने भयो। इबाको कमाइ
हेर्नुहोस् गाइजहरू, यो चाहिँ कति हो? कुन 1 रुपियाँ हो कि 2 रुपियाँ हो कि कति हो?
50 रुपियाँ। कति हो
लु लु जाउ न अङ्कललाई सोध।
हजुर।
आमै, कसले दिनुभएको यत्रो?
बाबा
आमै, मलाई देऊ न ल, म पछि डबल दिन्छु, डबल। अँ,
एकछिन नखिचा।
हाम्रो खाजा सोध न, हाम्रो खाजा कति भयो?
खाजा? कति भयो अरे?
म हिसाब गरिदिन्छु ल।
लु सघाउ सघाउ बुढोलाई सघाउ, त्यही भनेको अस्ति नै मैले अघि जस्तो।
सघाउनु चाहिँ मन चाहिँ छैन बिल्कुलै होइन।
छोरीले तिर्ने अरे नि ल। मलाई सापट्टि देऊ न भनेको नि दिँदैनौ।
आन्टीलाई सोधेको।
भनेपछि 5वटा स्प्राइट कोक भयो अनि 3 हाफ थुक्पा, त्यति मात्रै होइन?
पानी दुईटा।
पानी दुईटा पुग्यो नि, पैसाले पुग्दैन नि।
पानी दुईवटा। अनि यतिले नानीकोले उफ्रिहाल्छ नि, यत्रो 1000 रुपियाँ उफ्रिरहेको छ नानीले।
हजुर हजुर, यति हो नि हामीले खानु नि।
अनि उफ्रेर जाँदा फेरि उत्पात हुन्छ होला नि त नि रुएर फेरि।
हुँदैन हुँदैन
550।
लु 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 ल
हुँदैन त्यस्तो।
आमै, झन् धेरै आउने रहेछ।
आन्टीलाई लु लु आन्टीलाई देऊ ल। कता गयो स्पोन्सर मान्छे? ए छिटो छिटो आन्टीलाई लु
पैसा दिनुहुन्छ जाउँ।
पैसा।
यहाँ हेर है त, तिमीलाई म 5वटा भएछ ल।
अँ
मेरो दिदीको छोरीले त पैसा पनि साथ मान्दैन त, बाटोहरू त्यस्तो हुन्छ।
कमाएर आएछ आज अनि
यहाँ हेर है, आमा कुन धेर हो भन त लु नढाँटी, कुन हो धेरै?
कुन धेर लु।
छिटो भन, कुन धेरै हो? तिम्रो धेरै पैसा भयो कि मेरो धेरै भयो? यो धेरै भयो।
ए
यो धेरै। ल।
ल ल
ए भनेपछि त यिनीहरूलाई त साहुनीले नि धेरै दिने रहेछ।
अल्छर मुर्गी रहेछ नि मान्छे त। अँ
अब अरू बेला तिर्नु जाँदा चाहिँ नआउला र फेरि रुलास्ने।
ल ल
अरू बेला तिर्नु जाँदाखेरि पैसा नपुग्ला र रुलास्ने, फेरि नआउला नि फेरि। आज धेरै आएर
अब त्यो पैसा कहाँ राख्ने?
पैसा
खुद्रुकेमा? हो यो त कमेन्टवालाले मार्नै पर्यो त यार। केटाकेटीलाई ठगेर खाएर हिँडेछ भन्छ
खालि
केटाकेटीलाई ठगेर खाएर हिँडेछ।
मैले खुसीले खुवाएको हो।
ल पानी खाइसकेको? अब खाने हो जाने हो।
चाउमिन बनाउनु टाइम लाग्छ होला नि, चाउमिन बनाउनु टाइम लाग्छ। बहिनी सबै कुरा मुमाले लगाइदिएको छैन।
आदान प्रदान यसरी हुनुपर्छ र मिल्ने त।
ए चुरा किनेकोले खाजा खुवाएको?
मम्मीको अनि अर्को फेरि बाबाको अनि लास्टमा बाबाको
ए पापाको सुरुमा हुन्छ।
ल अनि तपाईँको
म त मेरो पैसा छैन त,
पासै बुवा भएर
म त मेरो ससुराल लाने हो, ससुराली मात्रै लाने म त।
खै चिज मैले चाहिँ
म नभएर ससुराल जाने पाउँदैन थिएँ अनि, हो कि होइन भन् त?
अनि अङ्कलको अङ्कल भयो त, अङ्कलको ससुराली गयो होला।
अँ फुपाको ससुराल जानु पाएँ, नभएको भए।
फेरि मुमाको चाहिँ माइत
कस्तो लाग्यो तँलाई हाम्रो माइत? राम्रो लाग्यो लागेन?
लाग्यो। हिजोदेखि सोध्नु भएको भएको छ।
सोध्नु परेन त।